आजको मेरो डेस्टिनेसन राजधानी काठमाडौँको हनुमान ढोका रहेको छ।
ढोकामा हनुमानको मन्दिर भएर हनुमान ढोका रहेको यो हनुमान ढोका परिसरमा छु म यति बेला। यो हनुमान ढोका परिसरमा चारैतिर मठ मन्दिरले भरेर राखेको छ। यति बेला मैले देखिरहेको छु चारैतिर पर्यटकहरूले घेरिरहेका छन्, पर्यटकहरू आवतजात भइरहेको छ। यो क्षेत्रमा बिहानदेखि बेलुकासम्म हजारौँ पर्यटकहरू रम्ने गरेका छन्।
हनुमान ढोका दरबार सङ्ग्रहालय सन् 1979मा विश्व सम्पदा सूचीमा समावेश भइसकेको स्थान हो। हनुमान ढोका पुग्नासाथ पर्यटकहरूको घुइँचो देख्न सकिन्छ। हनुमान ढोका दरबार नेपालको राजधानी काठमाडौँको केन्द्रमा अवस्थित छ। हनुमान ढोका दरबार क्षेत्रलाई बसन्तपुर दरबार नामले पनि चिनिन्छ। हनुमान ढोका दरबार मल्लकालीन दरबार हो। हनुमान ढोकाको दरबार मल्लकालका राजा प्रताप मल्लले विक्रम सम्वत 1729मा दरबारको मुख्यद्वार नजिकै हनुमानको मूर्ति स्थापना गराएर गरेका थिए। यही स्थानमा पृथ्वीनारायण शाहले विक्रम सम्वत 1826मा बसन्तपुर दरबार निर्माण गराएपछि यसलाई बसन्तपुर दरबार पनि भन्न थालिएको हो। हनुमान ढोका दरबारको अस्तित्व लिच्छवीकालदेखि नै प्रारम्भ भएको मानिन्छ। तथापि मल्लकाल, राणाकाल र शाहवंशीय कालमा निर्मित बाहिरी आकृतिहरू प्रष्ट रूपमा यस क्षेत्रमा देख्न सकिन्छ। हाल देख्न सकिने प्राचीन स्मारकहरू कुनै एउटा व्यक्तिबाट निर्माण नभई विभिन्न व्यक्ति तथा शासकहरूले निर्माण गराएका किंवदन्तीहरू भेटिन्छन्।
हनुमान ढोका दरबार स्क्वायर क्षेत्रमा रहेको छु यति बेला म, जसलाई बसन्तपुर पनि भनिन्छ। यो धार्मिक ऐतिहासिक स्थान हो जहाँ राणाकालीन, लिच्छवीकालीन, मल्लकालीन र शाहकालीन राजाहरूको वासस्थान र राजधानीका रूपमा समेत रहेको थियो। यहाँको ऐतिहासिक महत्त्व र धार्मिक महत्त्व अत्यन्तै पर्यटकीय रहेको यहाँका स्थानीयहरूले पनि बताउने गरेका छन् र यहाँको इतिहासले पनि त्यही बताइरहेको छ।
मल्ल राजा रत्न मल्लदेखि पृथ्वी विक्रम शाहको समयसम्मका स्मारक एवं कलाकृतिहरू रहेका छन् हनुमान ढोका दरबारभित्र। हनुमान ढोका दरबारको सबैभन्दा पुरानो भाग विक्रम सम्वत 1620तिर तत्कालीन राजा महेन्द्र मल्लले बनाएको किंवदन्ती भेटिन्छ। त्यसैगरी प्रताप मल्लले दरबारको सुन्दरी चोक, नासल चोक, भण्डारखाल बगैँचा, हनुमानको मूर्ति लगायत वरिपरिका थुप्रै स्मारकहरू बनाएको किंवदन्तीमा भेटिन्छ।
मूर्त अमूर्त सम्पदाको भण्डार हो हनुमान ढोका, खुल्ला सङ्ग्रहालय हो यो, हैन। अब यहाँ अब कुन दृष्टिले हेर्ने, अब तपाईँ आर्किटेक्चरको हेर्नुहुन्छ भने तपाईँ यहाँ मल्ल आर्किटेक्चर एकदम भरिपूर्ण छ। तपाईँ राणा आर्किटेक्चर हेर्नुभयो भने पनि छ, राणा शाहकालीन पनि छ। भनेपछि एउटा यहाँ आर्किटेक्चरको डेभलपमेन्ट पनि छ। एउटा त फेरि ओल्ड हेरिटेज लिस्टमा लिस्टेड हो। अब यहाँ चाहिँ तपाईँको के छ भने सङ्ग्रहालय, यो भित्र सङ्ग्रहालय छ। अहिले चाहिँ अब भूकम्पले चाहिँ हाम्रो जुन बायोग्राफिक शाह डाइनेस्टीको सङ्ग्रहालय बन्द छ, हामीले चाहिँ त्यसको सब्सटिच्युटमा चाहिँ हामीले अहिले ढुकुटी भवनमा हामीले यो भूकम्पबाट पुनरुत्थान भनेर 2075 सालमा हामीले खोलेको छौँ, त्यहाँ एक्जिबिसन छ।
पार्थिवेन्द्र मल्लले गद्दी बैठक अगाडि त्रैलोक्य मोहन नारायणको मन्दिर बनाएका थिए। दरबारको दक्षिणपट्टिको प्रसिद्ध कुमारीको घर निर्माण कान्तिपुरका अन्तिम राजा जयप्रकाश मल्लले विक्रम सम्वत 1813 गराएका हुन्। यो बिहारी शैलीमा बनाइएको छ। कला, धर्म, संस्कृति सबै दृष्टिकोणबाट महत्त्वपूर्ण मानिने कुमारी घर वरिपरि कुमारी चोक, कुमारी बहाल, कुमारी मन्दिर आदि विभिन्न नामले चिनिने वैभवहरू अवस्थित छन्।
बसन्तपुर दरबार क्षेत्र हनुमान ढोका दरबार क्षेत्रको नामले पनि चिनिन्छ। यो सबै देशको नै प्रमुख स्थल हो ऐतिहासिक रूपमा, सांस्कृतिक रूपमा, र वर्षमा विभिन्न चाडपर्व, विभिन्न सांस्कृतिक उत्सवहरू पनि मनाउने गरिन्छ र पर्यटकहरूको लागि यो ठाउँ एकदम महत्त्वपूर्ण ठाउँ हो र यहाँ आउँदाखेरि पर्यटकहरू एउटा जीवित सङ्ग्रहालयमा छिरेको अनुभव गर्दछन्। र यो क्षेत्रमा सबभन्दा आकर्षण, पर्यटकहरूको माझमा सबभन्दा आकर्षण हुने भनेको कुमारी, जीवित देवी कुमारी हो। त्यसपछि एउटा जगन्नाथ मन्दिर भन्ने छ। फेरि यहाँनिर एउटा अल्कोहल गढको नामले चिनिन्छ श्वेत भैरव, र भित्र नासल चोक। पहिले अब दरबारभित्र दरबारमाथि पनि जान सकिन्थ्यो, जुन त्रिभुवन सङ्ग्रहालयको रूपमा चिनिन्थ्यो।
पृथ्वीनारायण शाहले कान्तिपुर विजय गरेपछि नेपालको मुख्य राजधानी र दरबार नै यही स्थानमा बनाएका थिए। यो दरबार पृथ्वीनारायण शाहपछिका 7 जना शाहवंशीय राजाहरूको वासस्थानका रूपमा रहन गयो। हनुमान ढोका दरबार मल्ल राजाहरू 17 जना र त्यसपछिका 7 जना राजाले प्रयोग गरेको इतिहास भेटिन्छ। विक्रम सम्वत 1943 राजा पृथ्वी विक्रम शाहका पालादेखि मात्र हालको नारायणहिटी दरबारलाई राजाको वासस्थानका रूपमा प्रयोग गर्न थालिएको हो। हनुमान ढोका दरबार अन्तर्गत विभिन्न 11वटा महत्त्वपूर्ण चोकहरू छन्। मूल चोक, त्रिशूल चोक, मोहन चोक, सुन्दरी चोक, लाम चोक, न्यासल चोक, कन्हेहोल चोक, न्याहुल्चा चोक, बसन्तपुर चोक, दाख चोक, यी चोकहरू मल्लकालीन राजा एवं शाहकालीन राजाहरूले निर्माण गरेका चोक हुन्।
पर्यटकहरू खास गरी यहाँ आउने चाहिँ नि सांस्कृतिक र प्राकृतिक सम्पदाहरू हेर्नलाई हो खास। त्यसमध्ये पनि यो हाम्रो बसन्तपुर दरबार जति पनि पर्यटक घुम्न आउँछ यहाँको सांस्कृतिक सम्पदाहरू हेर्नलाई र त्यस्तै मिलेमा यहाँको जस्तै जात्रा पर्वहरू पनि अवलोकन गरेर जाँदछन्। यहाँ अब यो हनुमान ढोका क्षेत्र या बसन्तपुर एरियामा खासै हेर्ने कुरा भनेको मल्लकालीन हाम्रो बिल्डिङहरू हेर्नलाई, राणाकालीन हाम्रो भवनहरू हेर्नलाई, यहाँ भएका विभिन्न मठ मन्दिर, यहाँ भएका मूर्तिहरू, यी सम्पदाहरू हेर्नको लागि हो। यहाँ भएका सम्पदाहरू जस्तै यो मल्लकालीन भन्नाले हाम्रो अब 14औँ 15औँ शताब्दीदेखिको हाम्रो सम्पदाहरू छन्। त्यसै गरी अब यो 19औँ शताब्दीका यो राणा बिल्डिङहरू छन् र यहाँ भएका म्युजियमभित्र यहाँ यो हनुमान ढोकाभित्र म्युजियम पनि रहेका छन् र यो म्युजियमभित्र विभिन्न नेपालका महत्त्वपूर्ण सामग्री जस्तै मल्लकालीन सामग्रीहरू तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। यो मल्लकालीन सामग्रीहरू, यहाँ सिंहासनहरू हेर्न सक्नुहुन्छ र विभिन्न पुराना मूर्तिहरू, धेरै पुराना सयौँ वर्ष पुराना मूर्तिहरू र यहाँ पूर्व राजाहरूले प्रयोग गर्ने सामग्रीहरू, यस्ता यस्ताहरू सामानहरू यस रहेको म्युजियम हेर्नलाई यहाँ खास गरी पर्यटकहरू आउने गर्दछन्।
बसन्तपुरमा आउने आगन्तुकहरू निहाल्न झ्यालमा आए जस्ता देखिने मूर्ति श्रीखण्डको काठले बनेको छ। ठुलो घण्टा, त्यसबाट सानो बाटो हुँदै भित्र पस्दा देखिने ल्याकुबही र त्यहाँको चैत्य, त्यसपछि बढ्दा देखिने कृष्ण मन्दिर, सरस्वती मन्दिर, काल भैरव लगायत 50 भन्दा बढी सम्पदाका आफ्नै लुकेका यथार्थ छन्। काल भैरव काठमाडौँको हनुमान ढोका दरबार स्क्वायरमा रहेको भैरव स्थान हो। यसलाई काठमाडौँ भैरव स्थान भनेर पनि चिनिन्छ। यस काल भैरवको मूर्ति मल्लकालीन काठमाडौँका बासिन्दाले नागार्जुन पहाड उत्खनन गर्दा भेटेर काठमाडौँको बसन्तपुरमा ल्याई स्थापना गरेका थिए भन्ने विश्वास रहिआएको छ। मल्लकालको समयमा यो तत्कालीन नेपालको न्यायालयको रूपमा प्रयोग गरिन्थ्यो। त्यस बेला यस मूर्तिको अघि आएर अपराधीलाई अपराध कबुल गर्न लगाइन्थ्यो। यदि आरोपितले झुटो जवाफ दिएमा उसको यसै मूर्ति अघि रगत छादेर मृत्यु हुन्थ्यो भन्ने विश्वास गरिन्छ।
दर्शकवृन्द, नेपालभित्र नै अधिकांश पर्यटकको मुख्य केन्द्र रहेको यो बसन्तपुर क्षेत्रमा हामीले हजारौँ पर्यटकहरू देख्न सक्छौँ। सङ्घीय राजधानी काठमाडौँको मुटुमा रहेको यस क्षेत्र पुरातत्व रूपमा र धार्मिक रूपमा, ऐतिहासिक रूपमा अत्यन्तै महत्त्व बोकेको क्षेत्र पनि मानिन्छ।
हनुमान ढोका दरबार क्षेत्रमा वर्षको एक पटक मात्र खोलिने मन्दिर तलेजु भगवती मन्दिर विख्यात रहेको छ। यो मन्दिर प्रत्येक वर्षको महानवमीका दिन मात्र सर्वसाधारणका लागि खोलिन्छ। 2072 सालको विनाशकारी भूकम्पपछि ढुकुटी दरबार रहेको स्थानमा सङ्ग्रहालय स्थापना गरिएको छ, जहाँ मल्लकालीन, शाहवंशीय र राणाकालीन कला मात्रै नभएर भूकम्पपछिको हनुमान ढोका क्षेत्रलाई प्रष्टसँग चित्रण गरिएको छ। यस क्षेत्रका तस्बिरहरू प्रदर्शनमा राखिएका छन्।
दर्शकवृन्द, म यति बेला यो ढुकुटी सङ्ग्रहालयमा छु। यो मल्लकालीन ढुकुटी रहेको स्थानलाई भूकम्पपछि एउटा सङ्ग्रहालयको रूपमा विकास गरिएको छ। यहाँभित्र विभिन्न खालका राजाका उपहारहरू पनि हामीले देख्न सक्छौँ। सँगसँगै 2072 सालको विनाशकारी भूकम्पपछि बनेका संरचना र भत्किएका संरचनाहरूका तस्बिर पनि यस सङ्ग्रहालयभित्र हामीले देख्न सक्छौँ।
दरबार क्षेत्रमा मल्लकालीन राजाहरूले बनाएको किर्तिपुर, भक्तपुर र ललितपुर टावरले पनि पर्यटकहरूलाई अचम्मित पार्ने गरेको छ। हनुमान ढोका दरबारभित्र रहेको बगैँचामा पनि पर्यटकहरू रमाउने गरेका छन्। बगैँचाभित्र नाग पोखरी रहेको छ। बगैँचाबाट Lalitpur tower, Kirtipur tower, Bhaktapur tower पनि देख्न सकिन्छ। यहाँबाट तलेजु मन्दिरको बाहिरी आकृति देख्न सकिन्छ।
मल्लकालीन बगैँचाभित्र नागपोखरी रहेको छ। यो नागपोखरी सँगसँगै बगैँचा पनि यहाँ देख्न सकिन्छ। यो बगैँचाबाट वरिपरिका टावरहरू, किर्तिपुर टावर, भक्तपुर टावर पनि देख्न सकिन्छ। सँगसँगै ललितपुर टावर पनि यहीँबाट देख्न सकिन्छ।
ढुकुटी बगैँचा मल्लकालीन बगैँचा हो। बगैँचामा विभिन्न प्रकारका फुलहरू रहेका छन्। बगैँचामा मल्लकालका राजाहरूले गोप्य बैठक राख्ने गरेका थिए। विदेशी पाहुनाहरूका लागि बगैँचा र नागपोखरी पनि आकर्षणका स्थान हुन्।
यहाँ घुम्न आउने पर्यटकहरूका लागि कला संस्कृतिले तानिरहेको छ। पुराना नेवारी शैली कलाको भण्डार ऐतिहासिक स्थान भएकाले पनि आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि यो पहिलो गन्तव्य बनिरहेको छ।
दर्शकवृन्द, हजारौँ बाह्य तथा आन्तरिक पर्यटकको घुइँचो लाग्छ यो बसन्तपुर क्षेत्रमा। धार्मिक, ऐतिहासिक र सांस्कृतिक महत्त्वले यो क्षेत्रको पर्यटकीय विकासमा थप टेवा दिइरहेको छ। त्यसमा यहाँ देखिने कलात्मक वस्तुहरू र कलात्मक विभिन्न सांस्कृतिक विषयवस्तुहरूले यहाँका पर्यटन व्यवसायहरू अत्यन्तै खुसी भएको पनि हामी देख्न सक्छौँ।
दैनिक बाह्य 1500 भन्दा बढी यस क्षेत्रमा पर्यटकहरू आउने गरेका छन्। मेरो यात्राका क्रममा भेटिएका पर्यटकहरू यहाँको कला कौशल देखेर रमाएको मैले पाएँ।
यो एउटा कस्तो भने नेपालको हेरिटेज एरिया हो, नेपाल चिनाउने ठाउँ हो यो। त्यही भएर म यहाँ प्रायः जसो घुम्न आउँछु, किनभने मलाई मन पनि आनन्द आउँछ। नेपाल हेरिटेज एरिया हो यो, होइन, विश्व सम्पदा सूचीमा परेको ठाउँ हो, पौराणिक ठाउँ हो नेपालको। त्यही भएर म यो ठाउँमा प्रायः जसो घुम्न आउँछु।
मेरो साथी बाहिरबाट आउनुभएको थियो र उहाँलाई पनि यसो नेपालको कला कौशलहरू र नेपालको कला कौशलहरू बाहिर पनि केही न केही प्रचार होस्, नेपालको केही न केही हिस्टोरिकल जानकारी होस् भन्ने हेतुले उहाँलाई यहाँ घुमाउँ भनेर लिएर आएको थिएँ र मलाई पनि यो ठाउँ अत्यन्तै राम्रो लाग्छ।
This place is a very good place, and I visit lot of places that here is available, and wonderful like my experience in Nepal. Hopefully, inshallah, next time I'm again my family is coming, and this is very good country and this is very good place in Basantapur.
I am thinking I wish I knew more about Hinduism and Buddhism before I came here. I never knew much about it, and I am very touched by learning more about your traditions and your worship. I am deeply touched.
नेपालको धार्मिक, सांस्कृतिक एवं पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण सम्पदाले नेपालको पर्यटकीय अस्तित्वलाई झन माथि पुर्याइरहेको छ।
पर्यटकहरू मोस्टली तपाईँको हाम्रो नेपाल भिजिटमा आउने भनेको हाम्रो दुई तिनवटा चिजहरू छन्। पहिलो कुरो चाहिँ कल्चरको कुरा रहन्छ यहाँ। पहिलो कुरो हाम्रो उनीहरूको कल्चर र हाम्रो कल्चरमा भास्ट डिफ्रेन्ट छ। त्यो कल्चर के छ भनेर उनीहरूले यहाँको सिको सिक्ने र यसमै रमाउने भन्ने हिसाबले एउटा भ्यू तपाईँको त्यो हुन्छ। र अर्को कुरा तपाईँको अर्थतन्त्रको हिसाबले हेर्नुहुन्छ, अर्थतन्त्रलाई उकास्ने हिसाबले हेर्नुहुन्छ भने यहाँ बनेका काष्ठकलाका चिजहरू भए, धातुबाट निर्मित चिजहरू भए, पस्मिनाका चिजहरू छन्, अनि जस्तो गलैँचा भयो, यो चिजहरू नै यहाँको चाहिँ इम्पोर्टेन्ट हो। यहाँको चिजहरू चाहिँ नेपाल चिनाउनको लागि मैले होइन पनि भने एउटा कल्चर र अर्को कुरा चाहिँ हस्तकलाबाट बनेका चिजहरू नै बढी चल्ने गरेका छन् हाम्रो।
हनुमान ढोका दरबार क्षेत्रमा एक दिनमा नै भ्रमण गर्न सकिन्छ। यहाँ व्यवस्थित क्याफे, रेस्टुरेन्ट पनि रहेका छन्। नेपाली मौलिकता झल्काउने वस्तुहरू पनि व्यापारीले बिक्री गरेर बसेका देख्न सकिन्छ।
दर्शकवृन्द, म धार्मिक पर्यटकीय स्थान बसन्तपुर क्षेत्रको भ्रमणपछि फर्कने तर्खरमा रहेको छु। यो स्थान भ्रमणका लागि एक दिनमै भ्रमण गर्न सकिन्छ भने यस स्थानमा विभिन्न खालका कलात्मक वस्तुहरूले मनै रमाउने गरेको छ।
हनुमान ढोकाको डेस्टिनेसन सकेपछि म पुनः फर्किएँ।